2000, 2000, 2500, 1500, 2000, 1500, 2500 कमाउन एकदम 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 इजी हो। हेलो गाइज, welcome छ my new day new भ्लगमा गाइज। च्यानलमा नयाँ भने प्लिज सब्सक्राइब गर्नु होला अनि यो भिडियोलाई एक लाइक गर्नु होला गाइज हैन। गाइज म अब राइडमा जानको लागि एकदम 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 रेडी भइसकेको छु गाइज हैन। तर पानी पर्ला पर्ला जस्तो मौसम छ, अब पानी पर्ला पर्ला जस्तो मौसममा पनि राइडमा जानुपर्छ भनेर म चाहिँ अब निस्किँदैछु गाइज। रेडी भइसकेको छु है, ब्याग स्याग बोकेर रेडी भइसकेको छु गाइज। अब राइडको भ्लग हेरौँ है त।
गाइज फाइनली म राइडमा निस्किसकेको छु है। अहिले 11 बजेर 3 मिनट गएको छ। म चाहिँ राइडमा निस्किने बेला म चाहिँ एउटा सरासर बालकुमारी जाँदैछु, बालकुमारी चोकमा जाँदैछु गाइज है। त्यहाँ गएर यसो राइड हेर्नुपर्ने हुन्छ, अफलाइन भए पनि अनलाइन भए पनि कुद्नुपर्ने हुन्छ गाइज होइन। गाइज मौसम त हेर्नुहोस्, भर्खरै पानी आउला जस्तो छ, हेरौँ के हुन्छ। पानी आउँछ या आउँदैन थाहा छैन गाइज, तर मौसम चाहिँ पानी आउला जस्तो छ है। हो ल, बालकुमारी चोक आइपुग्यो गाइज है। ए अगाडिको चोक हो बालकुमारी। हेरौँ एकछिन त बस्नै पर्यो, टिप लागोस् नलागोस् है। धेरै जसो त टिपै लाग्दैन गाइज, अब यहाँ बस्ने मात्र हुन्छ है। हुन त तैपनि जाने कहाँ हो, यहीँबाट अफलाइन भयो भने अनलाइन भयो भने हेरौँ भनेर है। यति सस्तो सस्तो आउँछ कि ओहो, जानै मन लाग्दैन त, के हो यार। 169 कहाँको हो यो?
कुन बाटो हो?
हजुर छैन, गङ्गामा जाने हुन्छ।
कुन बाटो हो? गङ्गापुर। कति निस्किने
यहाँबाट 300 रुपियाँ लाग्छ दिदी, लाग्छ।
त्यति त लाग्दैन। अघि कति? 195 हुन्छ अरे।
195 त कहाँ सकिन्छ,
ए यहीँ आउँछ नि।
त्यो 250 दिनु न। बस्नु भयो दिदी, हुन्छ।
ए 500 बढी
हस्
खोलाको छेउछाउबाट
हुन्छ हुन्छ, खोलाकै छेउबाट जाने।
काम हुँदैन।
अँ जाम हुँदैन। गङ्गाको चोकमा हो कि बस पार्कमा दिदी?
मेक्सिको।
हजुर
मेक्सिको।
के भन्नुभयो?
मेक्सिको भन्ने क्या गङ्गो चोकबाट अलिकति मात्रै गणेश मन्दिर पुगेर क्या।
ए अँ ए यही चोकमा हो, पारिपट्टि हो। यतै साइड लगाउँदा हुन्छ? कहाँ जाने हो? सुन्धारा जाने हो? वसुन्धरा जाने हो? 100 रुपियाँ।
कतिमा जाने हो? बसमा जाने? ए एकदम राम्रो बसमा गयो त। कहाँ जाने हो? पठाउ चाहियो हो? कहाँ जाने हो? कहाँ जाने हो भनेको? बौद्ध जाने? ए जाउँ न त। याङ्गोमा त के पठाउमा जति उठ्छ त्यही दिनु न। याङ्गोमा त बोनस पनि दिन्छ उसले। ठ्याक्क ल तपाईँको पनि होइन 200 रुपियाँ दिनु हुन्छ। टाटो 115मा कहाँ भन्नुहुन्छ तपाईँ यार। यो फेरि अर्कै मान्छे लिन आएर छ अनि अर्कै लिनमा आएर छ अनि के 115मा त के गर्ने, 50 रुपियाँको त तेलै खान्छ, गाह्रो छ। सकिन्न राजा, बाइक चलाउन मान्छे बोक्नै गाह्रो छ यार। अनलाइनै रेट हो क्या 200 रुपियाँ त। हस् हस्। गाइज मेरो इनड्राइभमा टिप लागेको छ है। म चाहिँ पिकअप लोकेसनमा जाँदैछु। यहाँ कहाँ यो माछापुच्छ्रे सपिङ सेन्टरमा लेखिरहेको छ। ओ नहेरी हिँड्ने हुन्छ मान्छे। सपिङ सेन्टर त यही हो त, मान्छे खै त। हेलो, अँ त्यो गेटमा, रातो गेटमा हो? ए सेतो गेट, सेतो गेटमा होइन? ए ल ल ल, हो देखेँ देखेँ, बसौँ बसौँ। हस् हो।
गाइज फाइनली म रुम आइसकेँ है। ओहो 2000 2000 2500 1500 2000 1500 2500 कमाउन एकदम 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 इजी हो। दिनभरिमा एकदम इजी हो। 20 जना 15 जना 10 जना, यत्रो मान्छेहरूमा 10 जना 15 जना भेटिन्न।
भन्थेँ क्या म पहिला। ओहो पहिला पहिला अब टिप लाग्दाखेरि त अब 2000 त नर्मली फालेकै हुन्छ फालेकै हुन्छ भन्थेँ म। अब अहिले समय के आयो के आयो समय, ओहो समय यस्तो आयो कि 1000 रुपियाँ कमाउनु पनि गाह्रो, के भन्ने अब यार गाई चाहिँ अब यस्तो छ स्थिति। पठाओ याङ्गो इनड्राइभ अफलाइन जे गरे पनि 1200 1500 कमाउनु पनि गाह्रो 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 भइसक्यो गाइज होइन। पहिला पहिला त हो 3500 4000 कमाउँथ्यो नि त, त्यतिखेर 1500 त इजी फालेकै कि त्यति गयो पनि 1500 त एकछिनमै हुन्थ्यो। 2000 अलिकति मिहिनेत यताउता गऱ्यो भने 2000 2500 त कहीँ जाँदैन थियो क्या। अनि त्यतिखेर भिडियो बनाउने बेला चाहिँ तपाईँले गर्नुहोस् पठाओ इनड्राइभ गर्नुहोस्, 2500 2000 2500 त कहीँ जाँदैन भन्थेँ। अब अहिले के यस्तो अवस्था आयो गाइस, के गर्ने, गाह्रो छ गाह्रो छ भन्थेँ भन्थिनँ।
भन्थ्यौ।
ल आज बिहान 11 बजीदेखि अहिले 8 बजीसम्मको इन्कम हो यो।
ल
यस्तो छ अवस्था गाइज, 8 बजीसम्मको इन्कम यही हो।
मै 1000 रुपियाँ छैन क्या गर्नु? ए के गर्नु, यस्तै हो। 6 7
2000 जति हुन्छ कि, 2000 जति हुन्छ कि।
8 9 10 11। के गर्ने, तेल त घट्यो भने होइन,
तेल घट्यो भने के हो अन्त, टिप लाग्दैन, सस्तोमा जानु मन लाग्दैन।
के लाग्दैन।
सस्तोमा गएर के काम क्या, सस्तोमा त अब आउने जाने तेलकै पुग्दैन भने के जानु क्या।
1111 कति घन्टामा हो यो?
400 होला अनलाइनमा,
11 4 1500।
400 तेलै हाल्ने होला, अब त्यही बच्यो त्यही 1100 त हो त।
अँ ठिकै छ, के गर्नु, भोलि कमाएर ल्याउनु न।
कति रहेछ?
1100।
हाँसो लाग्दैन तिमीलाई
के गर्नु के गर्नु त, हाँसो लागेर रुनु भएन हाँस्नु भएन, यस्तै छ जिन्दगी, जस्तो छ त्यस्तै मर्नुपर्छ।
गाइज? मलाई त एकदम हाँसो लाग्छ अहिलेको इन्कम देखेर, अहिलेको कमाइ देखेर। ओहो कसरी बाँच्ने होला जस्तो टेन्सन टेन्सन भएर कपाल झर्न थालिसक्यो गाइज होइन।
साँच्ची तिम्रो त्यो टेन्सनले हो, बिहान उठ्दा त यति धेरै कपाल हुन्छ सिरानीमा,
त्यत्तिकै एकदम टेन्सन छ क्या, एकदम यस्तो टेन्सन हुन्छ होइन। अनि कपाल त पुरै झरिसक्यो कि हातैभरि आउँछ कि गाइज।
टेन्सन लिएर के गर्नु क्या।
यस्तो टेन्सन छ कि काठमाडौँ बाँच्ने कसरी भन्ने भइरहेछ गाइज। अब भोक यति लाग्छ आजभोलि, खै किन हो मलाई यार, लास्टै भोक लाग्छ। अब के पाकेको छ भन्ने कुरा हेरौँ गाइज है।
आज झन् तिमीले खाँदैनौ होला सब्जी,
ओहो के हो यो,
के हो सब्जी होला त?
के यो फर्सी हालेको छ,
फर्सी होला, खुर्सी
फर्सी हो कि लौका हो यो?
लौका नखा धेरै वर्षै भएको थियो क्या, 2 वर्षपछि लौका पकाएको छु। लौका मसौरा आलु,
के गरे?
लौका नखाएको 2 वर्ष भयो क्या, त्यही भएर लौका पकाएको।
दाल पाक्नु पर्थ्यो,
दाल कति खाने, मेरो त मुखै वाक्क भयो क्या दाल, त्यही भएर आज सादा तरकारी मात्र पकाएको छु।
म पकाउँ दाल?
यतिखेर भइ पर्दैन, त्यही खाउँला, भोलि बिहान पकाउनु। रुच्छ क्या, अलिकति देख्दा त्यस्तो हो, खाँदा कति मिठो हुन्छ।
रुच्छ जस्तो लागेन मलाई।
रुच्छ क्या, त्यो देख्दा त्यस्तो हो कि। लौकाले कति पोसिलो सब्जी हो थाहा छ?
त्यो त माने लौका खाने हो, नखाने भने होइन त।
अनि के त रुच्नु पऱ्यो नि घाँटीबाट, हुन न।
दाल हुनु पऱ्यो के। पकाऊ अलिकति छिस्स पकाऊ,
दाल आज नखाएको नपकाएको क्या। ए भगवान्, पकाउ पकाउ पकाउ, म खाँदिनँ, तिमी पकाउ, म त खान्न, मैलाई वाक्क भएर नपकाऊ क्या,
तिम्रो लागि पकाइदिन्छु भनेको छु र।
आफ्नो पकाएर खाऊ ल। अरे हरि सागसब्जी खानुपर्छ क्या कालु यार, खाँदैनौ मलाई थाहा छ क्या तिमीले, त्यही भएर त त्यहाँ हो।
खान्छु हो, त्यो पनि खान्छु म, दाल पनि खान्छु, त्यो पनि खान्छु, दाल पनि खान्छु म।
साँच्ची लौका नखाएको काठमाडौँ आधी मैले लौका पकाएको छु अहिले अहिलेसम्म। आज डाँडामा केही सब्जी राम्रो छैन, अनि कस्तो चाहिँ हुन्छ लौका भनेर पकायो, खाइ खाइ हेर।
अब सस्तो सस्तो के छ त्यही खाने हो।
सस्तो 50 100 रुपियाँ किलो अरे, आधी किलोकै एउटा लौका थियो, गुदी फाल्ला बोक्रा फाल्ला।
बुढो कमाइ यस्तो छ,
सस्तो चाहिँ के खानु त,
दाल मात्र खाने अब।
दाल भात मात्र कति खानु क्या, दाल त जहिले त खाइरहेको हुन्छ, सब्जी नपकाउने दाल भात मात्र खाने। अब मासुको अचार खानु पऱ्यो, एउटा बट्टा अचार ल्याउनु पऱ्यो, 2200 रुपियाँ पर्छ। अनि फेरि दाल पकाउने, अनि एक दुई चार पिस मासु खाउँला है, त्यो त घाटै लाग्छ होला फेरि।
मुखै आइसक्यो, थुकै आइसक्यो मुखबाट।
सोमे अँ त त्यो अचार चाहिँ किन्न मन लाग्यो मलाई त, एउटा बुढाको अचार भोलि चाहिँ
2200
किलोको 2200 पर्छ।
कति दिन चल्छ?
के थाहा, ल्याएपछि थाहा हुन्छ अब टेस्ट हेरेर, चट्ट अलिकति दाल साल पकाउने, अलिकति हाल्ने खाने।
22 दिन चल्छ?
22 पिस त हुन्छ हुन्न, चल्छ होला, 1 किलोमा त चलिहाल्छ नि होला भन्छु, अब के थाहा।
ल गाइस, अब म चाहिँ दाल पकाउँछु होइन।
ल ल गाइज, अब म चाहिँ दाल पकाउनेतिर लागेँ गाइज होइन। अब दाल साल पकाइन्छ अनि त्यसपछि टक्क केही सब्जीसँग भात सक्क खाइन्छ guys. Thank you so much, अहिलेसम्म भिडियो हेरिदिनु भयो, लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नु सब्सक्राइब गरिदिनु होला। Bye bye.